गुण्डागर्दीको पुनरुत्थानमा प्रहरीको इन्ट्री, चक्रे मिलनलाई सरप्राइज। काठमाडौँमा मौलाउँदै गरेको चर्चित गुण्डा नाइके पुनरुत्थानमा प्रहरीले फेरि एकपटक अपरेसन सुरु गरेको छ। पछिल्लो पटक चर्चित दुई गुण्डा नाइकेलाई प्रहरीले आफ्नो कब्जामा लिन सफल भएको हो। गए राति मात्रै चर्चित गुण्डा नाइकेको रूपमा परिचित चक्रे मिलन गुरुङ प्रहरीको फन्दामा परे। उनी विगतका चर्चित गुण्डा नाइके चक्रे मिलन, जसको वास्तविक नाम मिलन गुरुङ हो। उनी आफ्नो जन्मदिनको पार्टी मनाइरहेका बेला होटल साम्बालाबाट पक्राउ परेका हुन्। काठमाडौँमा उनको समर्थकहरूले केही दिन अघिदेखि नै भव्य जन्मदिन मनाइरहेका थिए। हिजो दिउँसो उनी पशुपति क्षेत्रमा देखिएका थिए, जहाँ उनले सहयोग माग्नेहरूलाई पैसा बाँडिरहेका थिए। त्यसपछि ठमेलमा उनले केही चर्चित ऱ्यापरहरूसँग भेटघाट गरेका थिए। जन्मदिनको अवसरको उक्त भेटमा उनले एउटै ठाउँमा 20 वटासम्म केक काटेका थिए। प्रहरीका अनुसार अपराह्नको समयमा उनको समूहले गाडीहरूको लस्करसहित उनलाई महाराजगञ्जसम्म स्कर्टिङ गरेको थियो, जसको सूचना प्रहरीको जिल्ला परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालय दुवैलाई पुगेको थियो। उनी र उनका साथीहरूले काठमाडौँको विभिन्न स्थानमा पुगेर आफ्नो शैलीमा गतिविधि मच्याइरहँदा प्रहरी अधिकारीहरू अलमलमा थिए। जब राति अबेरसम्म होटलमा होहल्ला भएको सूचना आयो, त्यसपछि भने गतिविधि हेरिरहेको प्रहरीले कारबाही अघि बढायो। उनीसँगै सहभागी भएका करिब 50 जना आपराधिक पृष्ठभूमिका व्यक्तिहरू पनि पक्राउ परेका छन्। यसअघि दिनेश अधिकारी, चरी र कुमार घैटे जस्ता केही गुण्डा नाइकेहरूको प्रहरीसँगको मुठभेडमा मृत्यु भएपछि उपत्यकामा हुने गुण्डागर्दीमा कमी आएको प्रहरी अधिकारीहरू बताउँछन्। तर पछिल्लो समयमा मौलाएको गुण्डागर्दीको विकृति रोक्न प्रयास गरिरहेको प्रहरीको भनाइ छ। बुधबार राति मात्रै प्रहरीले यस्ता व्यक्तिहरूमाथि निगरानी बढाएको देखिन्छ। केही समय अघि मात्रै सानो भाइ भनिने युवराज गुरुङ पनि ठमेलको दोहोरी साँझबाट पक्राउ परेका थिए। अब निश्चित अवस्थामा बहुविवाहले कानुनी मान्यता पाउने, गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने हो। सरकारले बहुविवाह सम्बन्धी कानुनमा संशोधन गर्न लागेको छ। मुलुकी अपराध संहिता 2075 अनुसार बहुविवाह पूर्ण रूपमा निषेध गरिएको भए पनि अब निश्चित परिस्थितिमा दोस्रो विवाहलाई कानुनी मान्यता दिने गरी विधेयकको मस्यौदा तयार गरिएको हो। यो संशोधन विशेष गरी दोस्रो विवाहबाट पीडित महिलाहरूलाई न्याय दिलाउन ल्याउन लागि कानुन मन्त्रालयले जनाएको छ। कानुन मन्त्रालयले तयार गरेको मस्यौदामा विवाहित पुरुषले अर्की महिलासँगको सम्बन्धबाट बच्चा जन्मिए वा गर्भ रहेमा उनीहरूको विवाहलाई मान्यता दिइने प्रस्ताव गरिएको छ। हालको कानुन अनुसार यस्तो अवस्थामा पुरुष र महिला बच्चाका बाबुआमा हुने भए पनि उनीहरूको सम्बन्धलाई पति पत्नीको रूपमा कानुनी मान्यता दिइएको छैन। यसका साथै मुलुकी अपराध संहिताको दफा 175को उपदफा 1मा विवाहित पुरुषको सट्टा कुनै पनि विवाहित व्यक्तिले भन्ने शब्द राखिएको छ, जसले महिला र पुरुष दुवैलाई यो कानुन लागू संकेत गर्छ। यसका साथै मुलुक अपराध संहिताको दफा 175को उपदफा 1मा विवाहित पुरुषको सट्टा कुनै पनि विवाहित व्यक्तिले भन्ने शब्द राखिएको छ, जसले महिला र पुरुष दुवैलाई यो कानुन लागू हुने संकेत गर्छ। हालको कानुन मुलुकी अपराध संहिता 2075को दफा 175 अनुसार बहुविवाह गर्नेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000सम्म जरिवानाको व्यवस्था छ। दोस्रो विवाह स्वतः बदर हुन्छ। प्रस्तावित संशोधन सरकारले दोस्रो विवाहबाट जन्मिएको बच्चा र आमालाई कानुनी हक दिन यो संशोधन ल्याउने लागेको हो। यसले गर्दा बच्चाको जन्मपछि दोस्रो विवाहले पनि कानुनी मान्यता पाउनेछ। मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने भएका छन्। हिजो साँझ काठमाडौँमा पार्टी सभापति शेरबहादुर देउवासँग भेटपछि उनी राजीनामा दिने निर्णयमा पुगेको हुन्। आफू निकट सांसदहरूको सल्लाहमा मुख्यमन्त्री लामाले राजीनामा दिने निर्णय गरेको सांसद तीर्थ लामाले जानकारी दिनुभयो। सभापति देउवाले आफ्नै निवास बालुवाटार बोलाएर काङ्ग्रेस बागमती संसदीय दलको नेतामा पराजित लामालाई बहुमत सरकार चलाउनु पर्ने भन्दै मार्ग प्रशस्त गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि संसदीय दलको नेतामा पराजित भए पनि मुख्यमन्त्रीबाट राजीनामा नदिने अड्डामा रहेका उनी पछि सरेका हुन्। पार्टीको शीर्ष तहको निर्देशन मान्नुको विकल्प नभएको भन्दै मुख्यमन्त्री लामाले राजीनामा दिने तयारी गरेको सांसद तीर्थ लामाले बताउनु भएको छ। हाल मुख्यमन्त्री लामा प्रदेश सांसदहरू सहित काठमाडौँमा छन्। उनी फर्किएपछि पत्रकार सम्मेलन गरी राजीनामा दिने तयारी छ। बागमती प्रदेश सभामा 37 सिट रहेको काङ्ग्रेसको संसदीय दलमा मुख्यमन्त्री लामा विरुद्ध 21 सांसद अविश्वास प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि नयाँ दल नेता चयनका लागि बुधबार भएको निर्वाचनमा लामालाई पराजित गर्दै इन्द्रबहादुर बानिया विजयी भएका थिए। बानियाले मुख्यमन्त्री पद छाड्न दबाब दिइरहेको बेला केन्द्रको निर्देशनले पनि लामालाई एक्ल्याइएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन दल दर्ताको लागि आयोजकको आह्वान। निर्वाचन आयोगले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि राजनीतिक दलहरूलाई दर्ता गर्न आह्वान गरेको छ। आगामी कार्तिक 17 गते मतदान हुने यस उपनिर्वाचनका लागि दलहरूले साउन 21 देखि 27 गतेसम्म आयोगको केन्द्रीय कार्यालयमा निवेदन दिन सक्नेछन्। दल दर्ताको समय साउन 21 देखि 27 गतेसम्म, उम्मेद्वार मनोनयन असोज 21 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन असोज 14 गते र मतदान कार्तिक 17 गते बिहान 7 देखि बेलुकी 5 बजेसम्मको लागि तोकिएको छ। आयोगका अनुसार 2079 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिकतर्फ बन्द सूचीमा नाम समावेश भएका व्यक्तिहरू भने उक्त निर्वाचनमा उम्मेद्वार बन्न पाउने छैनन्। विद्यालय शिक्षक नियुक्ति 100% खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्ने 16 विद्यार्थी संगठनको माग। विभिन्न राजनीतिक दलसँग आबद्ध 16 विद्यार्थी संगठनले विद्यालय शिक्षक नियुक्तिमा 100% खुल्ला प्रतिस्पर्धा हुनुपर्ने माग गरेको छ। आज संयुक्त मन्तव्य जारी गर्दै उनीहरूले विद्यालय शिक्षा विधेयकमा यस्तो व्यवस्था राख्न सरकारसँग जोरदार माग गरेका हुन्। विद्यार्थी संगठनहरूले सरकार बारम्बार विद्यालय शिक्षक ऐन ल्याउने प्रतिबद्धता जनाए पनि अझैसम्म जारी गर्न नसकेकोमा गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले यो ढिलाइलाई सरकारी उपेक्षा र व्यवस्थाको परिणाम भनेका छन्। विद्यार्थी संगठनहरूले शिक्षक नियुक्ति प्रक्रियालाई समावेश र 100% खुल्ला प्रतिस्पर्धामूलक बनाइनुपर्ने, संविधानको धारा 31 अनुसार माध्यमिक तहसम्मको शिक्षक पूर्ण रूपमा निशुल्क हुनुपर्ने, शिक्षा ऐन 2028 अनुसार सबै प्रकारका शिक्षक र कर्मचारीहरूको व्यवस्थापनको जिम्मेवारी राज्यले लिनुपर्ने, विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा विद्यार्थी संगठनहरूलाई पनि सहभागी गराइनुपर्ने लगायतका सरकारसँग माग राखेका छन्। साथै त्रिभुवन विश्वविद्यालय लगायतका सबै विश्वविद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोबियु वा कल्याण परिषदको निर्वाचन गराउनु पर्ने भनिएको छ। विद्यार्थी संगठनहरूले यी मागहरू सम्बोधन गरी विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न सरकारसँग आग्रह गरेका छन्। विदेश जान नपाएपछि श्रीमानले गरे श्रीमतीको हत्या। विदेश जाने योजना असफल भएको झोकमा पाँचथरमा एक पुरुषले श्रीमतीको हत्या गरेका छन्। फालेलुङ गाउँपालिका 7 का 27 वर्षीय महेन्द्र तामाङले आफ्नी 22 वर्षीय श्रीमती अनु राईको फिदिम नगरपालिका 2 स्थित माइती घरमै गएर हत्या गरेका हुन्। केही दिन अघि विदेश जाने योजना बनाएर काठमाडौँ गएका महेन्द्रको प्रयास असफल भएको थियो। त्यसपछि उनी श्रीमती माइतीमा बसिरहेको फिदिम पुगे। पारिवारिक विवादकै क्रममा उनले अनुमाथि कोदालोको पासोले प्रहार गरे। गम्भीर घाइते भएकी अनुलाई जिल्ला अस्पताल हुँदै थप उपचारका लागि झापाको बीएनसी अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको हो। श्रीमतीलाई घाइते बनाएर फरार भएका महेन्द्रलाई प्रहरीले तत्कालै खोज तलास सुरु गरेको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी कौशल बुढाथोकीका अनुसार महेन्द्रलाई फिदिम 6 गोले गाउँमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ।